Welcome back Rebina Young Limbu YouTube च्यानलमा। सानो झुपडी। हेलो ट्रिफिना, स्वागत छ मेरो युट्युब च्यानलमा। ओइ सर कराएको हौ। ल गाइस, हामी चाहिँ जाँदैछौँ घुम्न, तर कस्तो हल्लेको क्या तपाईँको यहाँ घुम्दै। यसको बोट थाहा छ कतिलाई थाहा छैन नि त आजसम्म होइन देखिरहेको। अब हामी बिस्तारै ठ्याक्कै आइपुगिसक्यौँ। ड्रागन फ्रुट देख्न सक्नुहुन्छ, यस्तो दामी देखेको घर।
फुल फुल्दा पनि दामी।
ए हो, अब चाहिँ हामी सबै फार्महरू घुमिसक्यौँ, फर्क्यौँ हाम्रो कारमा special. Hello, welcome back Rebina Young Limbu YouTube च्यानलमा। अनि जय मसी सबैजनालाई, कस्तो हुनुहुन्छ? I hope तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। र आज चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु बारीबाट, हजुरहरूलाई यसो अलिअलि देखाउँ भनेर भिडियो बनाइरहेको छु, हेर्दै गर्नुहोला है त। अनि विशेष गरी चाहिँ अब यसो तपाईँहरूलाई अलिअलि देखाउँ भनेर, विशेष गरी मौसम पनि एकदम बबाल छ, घाम लागिरहेको छ धरानमा चाहिँ टन्नै एकदमै धेरै घाम लागिरहेको छ। अनि यहाँ रहेका हाम्रो कुखुराको खोरलाई चाहिँ हामीले यता सारिदियौँ, किनभने कुखुरालाई एकदमै धेरै गर्मी हुने भएको कारणले गर्दा डाइरेक्ट घाम होइन, त्यस कारणले गर्दा अब यहाँ चाहिँ यसो फुलहरू रोप्ने विचार छ है, लथालिङ्ग छ, यो चाहिँ मात्रै हामीले सारेको। अनि यहाँ चाहिँ चाइनिज दुबो रोप्नका लागि भन्दा पनि रोपिसकेको छौँ, अझ यता खाली ठाउँ छ त्यहाँ पनि रोप्नुपर्ने बाँकी छ। अनि विशेष गरिकन यहाँ लिली फुल देख्न सक्नुहुन्छ, हाम्रो यो दुईटा छेउछेउमा बाटोको बिचमा चाहिँ लिली फुलहरू चाहिँ हामीले टक्कसँगले रोपेको छौँ। अब यसको सिजन पनि हो नि त, पानी पर्ने सिजनमा यो फुल्ने सिजन हो, मजाले फुलिरहेको छ। अनि त्यस पछाडि यहाँ एउटा मात्रै येल्लो कलरको पनि फुलिरहेको देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ घामफुल पनि देख्न सक्नुहुन्छ है। यो चाहिँ घामफुल भन्छौँ हामी चाहिँ, घाम लागेको टक्कसँगले मजाले फुल्छ। गर्मी चाहिँ एकदम खतरा छ है, मलाई घाममा भिडियो बनाइरहेको छु। अब चाहिँ म कागतीको बोट पनि देखाउँछु ल तपाईँहरूलाई कति फलेको छ। यो चाहिँ कागतीको फुल भइहाल्यो, ए कागतीको फुल होइन, कागतीको बोट। अनि यहाँ चाहिँ कागती फलेको छ, तर हामीले धेरै खाइसक्यौँ है, धेरै खाइसक्यौँ। अनि हरियो चाहिँ त्यति सजिलो देखिँदैन होला। यो र यो कागतीको बोट। अनि यो पनि ढल्किसकेको छ, किनभने यो कुखुराको खोरमा चाहिँ अडिसेर बसेको थियो नि त, सो त्यही भएर चाहिँ यो पनि अलिकति यसलाई टेको दिनुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो फुलबारी हो, यो चाहिँ हाम्रो सानो झुपडी। यो चाहिँ खोलाहरूमा पाइन्छ फुल्ने फुल, यसलाई पनि हामीले घरमा ल्याएर चाहिँ यसरी पानीमा राख्न चाहिँ सकिन्छ है त। हजुरहरूले हेर्दैन, माया गरिदिनु होला। हेलो ट्रिफिना, स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ हाम्रो ट्रिफिना, ट्रिफिना जसले चाहिँ बसिरहेकी छे हो, म चाहिँ ट्रिफिनाको गोठालो हो। यो चाहिँ हाम्रो ट्रिफिना राई, हेर्दा हेर्दै ठुली भइसकी ट्रिफिना पनि होइन, होइन ट्रिफिना पनि बुढी भइसकी नि। यस्तै छ साथीहरू, हेर्दै गर्नुहोस् है त। अहिले चाहिँ म कारखाना आइसकेँ। यो चाहिँ हाम्रो कारखानाको एकदम खतरा एभोकाडोको रुख, जहाँबाट चाहिँ हामीले शीतल ताप्न सकिन्छ होइन। अनि आज चाहिँ म बिहान आएको थिइनँ नि त कारखानामा। यहाँ चाहिँ के गर्दो रहेछ हेरौँ है त। आज कारखानामा यसो किचन सिचन सफा गर्ने कुराहरू थियो, अब हामी हेर्न जान्छौँ है त। यहाँ देख्न सक्नुहुन्छ है, शीतल चाहिँ यस्तो डेन्जर डेन्जर शीतल हुन्छ यहाँ। भाँडाकुँडा बस्दैछ। हेलो टोनी, हाई गर्दे। के हाई गर्दा, यो सुतेको छैन अरे आज। भाँडाकुँडाको हालत जस्तो छ। अनि यहाँ हाम्रो किचन यहाँ चाहिँ यस्तो बनाएछ क्या, किनभने यहाँ चाहिँ बाँसको थियो कि, बाँसको अनि धमिराले खाएर आज चाहिँ जाली फाइनली लगाएको छ। अब हामी भित्र हेर्छौँ मात्रै। हाम्रो चाहिँ टिनै टिनको किचन, यो चाहिँ हाम्रो किचनको नजर। आमा, बत्ती नै बत्ती छ त हौ यहाँ त। बत्ती जस्तै देखेको क्या त्यो। खुल्ला हुँदाखेरि चाहिँ ओभर उ देख्दो रहेछ है। आमामा कान खायो यार। अन्त यो चाहिँ हाम्रो किचन है, अब खतरा हुँदैछ है। यहाँ चाहिँ यसरी हावा खानु पाइन्छ यहाँबाट।
खायो भएन। ल गाइजहरूले अब चाहिँ यो चाहिँ ओइ कसरी कराएको हौ। अब चाहिँ फ्रिजभित्र लाने काम हुँदैछ। कञ्चन दिदी हा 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 हा। बल्ल फ्रिज सिधा बसेछ है, सदा त बाङ्गो भएर लडी गएर यस्तो छ नजरिया हाम्रो किचनको। यो काम सकेर हामी चाहिँ यसो हावा खान जानुपर्ने, कतिखेर हो सकाउँछ जस्तो छैन साथीहरूले। म चाहिँ अब यसो चिसो खाने त पैसै छैन अरे नि त मेरो। हामी चाहिँ जाँदैछौँ अहिले हामी माथिल्लो पानमारा। आया हामी चाहिँ अब पानमारा खैरेनी पुग्न आँट्यौँ। खैरेनी कस्तो बाटो देखाउँ भनेको त। ल गाइस हामी चाहिँ जाँदैछौँ घुम्न, तर कस्तो हल्लेको क्या, यता घामले डरेर मान्छेहरू चिन्नु सक्नु छैन होइन। यता यस्तो छ है। हामी चाहिँ अहिले हामी चाहिँ अन्त गाडीमा, यस्तो खतरा गाडीमा छौँ हामी।
के अरे खैरेनीको धानबारी होइन त, दामी छ हौ यो एरियामा बस्नुको लागि त रमाइलो र चढाउला।
दामी हो त। मेरो मोबाइलमा त झार्छ होला। धान रोप्ने, धान रोप्दैछ है, धान रोप्दैछ होइन,
अँ, धान रोप्दैछ।
धान रोप्दैछ।
देखेको त छैन तर। अब चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि
बनिसके पछाडि राम्रो हुन्छ।
केराबारी 5 मोरङ, मोरङ पर्दो रहेछ यहाँबाट। हामी चाहिँ सबैजना आइसक्यौँ।
ए
अब यहाँ देखाउँछु ल। यो चाहिँ यस्तो यहाँ माथि हिँडेर जानुपर्ने छ हामी चाहिँ। यहाँ माथि चाहिँ मन्दिर रहेछ क्या र, अनि यहाँ माथि चाहिँ हिँडेर जानुपर्ने हुन्छ।
यस्तो यस्तो खेल्ने अबर हुने रहेछ है। पर त दह्रो बनाउनु पर्ने रहेछ त्यो त, मान्छेहरू त।
हेलो, कस्तो लागिरहेछ घुम्न आउँदा? यस्तो कारमा आउनु पाउँदाखेरि त मजा लागिरहेछ। ल मजा आइरहेछ।
केही नगर
अलिक माथि लगाउनु पर्छ त्यो काटेर बनाउनु मिल्छ नि त अब पनि फेरि होइन।
ए टिफिना कहाँ आयो? टिफिना त कहाँ ल्यायो ल्यायो थाहा छैन नि।
छाडेर
ल अब हामी चाहिँ यहाँ जान्छौँ। यहाँ माथि चाहिँ हिँड्ने ठाउँहरू छ, यहाँ हिँडेर हामी चाहिँ माथि
छ नि।
मोरङमा पाएछौँ त हामी त,
डाँडामा निस्किन्छौँ। ल जाउँ अब हामी लाग्यौँ उकालो।
मोरङ भेट्यो त अब यहाँबाट।
सुनसरीबाट मोरङ।
ए अङ्कल ल तपाईँको यहाँ घुम्दै गरेको त नि हौ,
साउजी मालिक।
तल त घुमेनौँ नि, डाइरेक्ट यहाँ आएको।
यताबाट अहिले यता झर्ने हो।
अहिले चाहिँ हामी हाम्रो राधे अङ्कलको फर्ममा आएको छौँ।
म बोल्न आँटिरहेको थिएँ, ठिक छ बोल।
यो चाहिँ अफ हो,
हिँड्नु नि त्यतै। यो चाहिँ केराबारी, यहाँनिर केराबारी पर्दो रहेछ हौ।
यहाँ त मोरङ, उता पारी चाहिँ सुनसरी, यहाँ चाहिँ केराबारी। यो पुलले छुट्याउँछ।
ल हामी चाहिँ अब जाँदैछौँ। अनि यहाँ चाहिँ हेर्नु नि कसले सहयोग गरेको भनेर सबै यहाँ हेर्नु त। यहाँ चाहिँ सबैजनाले सहयोग गर्नुपर्ने हुन्छ आजभोलि चाहिँ, कसै कसैले गमलाहरूदेखि लिएर होइन, जे गर्दा पनि भयो।
सहयोगले नै भनेको। तिमीले चाहिँ के दिएको अरे यहाँ?
मैले के दिएको छैन, हाम्रो देवराजले चाहिँ बरु एउटा गमला। खै देवराजको पज गर्दै गर है त्यो।
देवराज राई धरान 5।
ल यहाँ देवराज देखाउ न, हाम्रो माथि माथि
ओ
चाहिँ मैले दिएको
देवराज
फुली
रुपेशको त्यहाँ माथिल्लो ढुङ्गाको माथिल्लो छ।
ए हो रहेछ।
रुपेश दाईको माथि।
ल ल ल
ल
ल यहाँ चाहिँ चिन्डो राख्ने अरे, चिन्डो वाबु, राई भाषामा चाहिँ वाबु भनिन्छ, हामी चाहिँ नेपाली भाषामा के भाषामा चिन्डो चाहिँ। यहाँ चाहिँ साधुटारको चाहिँ पदमार्ग जाने बाटो है,
ऊ त्यहाँ पिङ,
त्यहाँ
यहाँ देख्न सक्नुहुन्छ। यहाँदेखि अब हामी जानुपर्छ उकालो, अनि साधुटार
ऊ त्यहाँ र त्यहाँ पिङ बन्दैछ। अब
चाहिँ
यहाँदेखि चाहिँ उकालो पर्छ, हामी हिँड्दै जानु पर्यो साधुटार।
के बढाउँदै
अनि यहाँ चाहिँ बनिँदै मात्रै छ, अझै धेरै राम्रो बनिनु चाहिँ बाँकी नै छ, तर बन्दैछ। अस्ति देख्दै थिएँ संस्कृति पार्टीको मान्छेहरूले चाहिँ धेरै यहाँ यसो काम गरिरहेको, यो बनाएको देखिरहेको थिएँ।
चाँडै बनिसक्छ,
धेरै राम्रो बनाइसक्नु भएछ है। बाटोमा यसो हिँड्दा अमला खानु पर्यो भने अमला सबै राम्रो बनाउनु भएको रहेछ।
फुटाइदिनु मिल्दैन।
हामी चाहिँ ऊ तलदेखि आएको हो, हुँदै हुँदै हामी यहाँ माथि अब अझै छ पुग्नुपर्ने,
कोसी राधे अङ्कल त नि यस्तो ठाउँमा बसेको रहेछ र मान्छे फ्रेस रहेछ त,
अलिकति छ। यस्तो छ गाइज। घाम कहाँ छ, घाम गर्मी हुँदो रहेछ।
कलमी बनाएको रहेछ।
हामी चाहिँ अहिले तलदेखि उक्लेर हामी अलिकति माथि आयौँ होइन।
सानो शान्ति सानो पङ्खा बोकेन नि कि छ यहाँभित्र हालेको छ सानो पङ्खा
यो ठाउँबाट चाहिँ बेलुका यसो सनराइजहरू हेर्नु मिल्ने होइन। आज चाहिँ मौसम खुलेको छैन नि त, उतातिर उताको त्यो कुहिरोहरू खुल्यो भने चाहिँ यहाँदेखि कोसीहरू, इटरी, तरहरा सबै देखिन्छ।
गर्मीले लाटियो नि हो त। है बेबी
सो हजुरहरू पनि पछि समय मिलाएर आउनु होला है त।
फुल
एक्लै गुलाबको फुल सक्छु नि, पसिनै पसिना भइसक्यो म, पसिनै पसिना, के गर्ने होला बिचरा।
राम्रो ढुङ्गामा छ्यारमा छ्यारो मात्रै हालिदिँदो रहेछ नि, रफ मात्रै।
जङ्गलभित्रभित्र फुलहरू छ। बुढी त भइसक्यो त अब हामी है। अझ कति लाग्छ हौ हामी पहिलोचोटि आएको। गलिसकिस्?
गले सम्म त गल्छु, उकालो छ नि अझै गले।
यतिमा त बाइकै हिँडिहाल्छ नि। अनि
हामी चाहिँ ठ्याक्कै आइपुगिसक्यौँ। ड्रागन फ्रुट देख्न सक्नुहुन्छ।
फुल फुल्दा पनि दामी अनि पाक्दाखेरि पनि दामी।
कस्तो दामी, अस्ति फुल्दा त क्या दामी देखेको थियो यो। आमामा।
बेबी
ओहो, यही हेर्नु ल्याएको भन्दैछ शान्तिले।
बेबी
ल जाउँ, हिँड न हिँड, ल छिरौँ छिरौँ। हामी चाहिँ आइपुग्यौँ अङ्कलको घरमा। अब म प्रवेश गर्दैछु। यता मलाई भिडियो खिच्दैछ।
हेर न क्यारेटमा के फेरि
ओ my गड, क्या दामी घर, फुलबारी, वाउ। ओ my God, क्या डेन्जर हो है। आमामा, फोटोहरू खिच्नुपर्छ है हामी अब यहाँ। यस्तो दामी दामी फुलहरू देख्न सकिन्छ हामीले यहाँ।
मान्छे
ओ my God,
10 वर्षको रुख यत्रो हुन्छ, पत्याउँछ मान्छेले।
जता पनि यहाँ चाहिँ ड्रागन फ्रुट नै देख्न सकिन्छ है। आमामा, ड्रागन फ्रुटहरू त यहाँ पो आउनुपर्छ त।
साथी दल हाम्रो पनि त्यस्तै बनाऊ,
ओहो, क्या दामी, वाउ, के खालको लालुपाते हो यो?
यस्तो चाहिँ हुन्छ होला हाम्रो त्यो ठुलो।
यस्तो दामी देखेको घर। आमामा, म त यस्तै बनाउनुपर्छ क्या हाम्रो घर पनि। ऊ के भन्छ, ठाउँै नहुने खालको बनाइदिने।
तल चाहिँ बनाउँदा हुन्छ।
बँदेल, आमामा, तिनवटा अङ्कलको तिनवटा रहेछ बँदेलहरू त। केरा खै यो थाहा के भन्छ, अस्ति मलाई उसले ल्याइदिएको थियो क्या। यहाँ चाहिँ यताबाट हेर्दैछु फुलबारी घर। कति धुरे भन्नुपर्छ यसलाई, 3 धुरे 4 धुरे भन्नुपर्छ खासमा चाहिँ यसलाई।
अहिले चाहिँ हामी चटपटे खाँदैछौँ।
भएन
भिडियो बनाउने चाहिँ शान्ति, बोल्ने चाहिँ म, छोरी यहीँ।
बोल्ने चाहिँ म पकाएन नि यो
बनाइदिनु फेरि टिस।
पकाएन त हुन्छ। ल गाइज, अब हामी कतिजनालाई चाहिँ मरिचको बोट थाहा छ, कतिलाई थाहा छैन नि त आजसम्म होइन देखिरहेको। अब हामी त्यसको बोट हेर्न जाँदैछौँ, आउनु होला। फाइनली यो चाहिँ मरिचको बोट, अनि यो देख्न सकिन्छ मरिच फलिरहेछ है।
कस्तो राम्रो फलेछ, कति धेरै
मलाई पनि थाहा थिएन पहिला, यो दोर्बामा थाहा पाएको कि मरिच फल्दो रहेछ भनेर, मरिचको पनि बोट हुँदो रहेछ भनेर। मैले मरिच फाइनली कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नुहोला।
पिपल
यो चाहिँ के फुल हो यस्तो कस्तो दामी। ओ my God, यो पनि फुल्दो रहेछ साथीहरू, मलाई थाहै थिएन, तपाईँलाई थाहा थियो कि थिएन हौ। यस्तो दामी फुल्दो रहेछ। चटपटे खाजा खाइँदैछ, साथमा केरा पनि पाइयो। झन्डै लडायो आज।
आउनु झलकदी, खानु भएको छैन पनि।
लगाउ बुनु
शान्ति यता देवराज सलक, निन्द्रा लागेको रहेछ नि त।
नानी सुत्यो?
म खै कञ्चन दिदी,
कञ्चन दिदी आउनु नि,
कञ्चन दिदीको बेटा बेटीहरू यता।
केरा छ केरा।
के खानु?
अब चाहिँ हामी खाजाहरू खायौँ अरे। अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्यौँ। अनि हामीले आन्टीलाई पनि बाई बाई गर्दै गर्दै हामी फेरि आफ्नो घरतिर फर्क्यौँ। अहिले चाहिँ हामी माथिबाट झरिसक्यौँ, अघि हिँडेको बाटो आज यस्तो देखिँदैछ यहाँबाट। अब हामी अघि गएको, अहिले चाहिँ रात परिसक्यो। अब चाहिँ अब हामी फेरि अङ्कलको चाहिँ फार्मतिर अलिकति छ्यास छिर्छौँ अनि जान्छौँ घर। यस्तो छ है यहाँबाट चाहिँ। यहाँ पनि अब भविष्यमा राम्रै बन्ने रहेछ। यहाँबाट सनराइजहरू हेर्न मिल्ने यस्तो यस्तो ठाउँहरू छ साथीहरू। तपाईँहरू पनि आउनु होला है पछि।
हामी हिँड्ने नै भनेर के
यस्तो गर्नु पर्छ ल्याउनु न, म तपाईँको बनाउनु। ड्रागन फ्रुट त हेर्नुहोस् न, रुखैभरि रुखैभरि ड्रागन फ्रुट त आँपको गाडै गाडैभित्र छ है। यहाँ चाहिँ अब हामी चाहिँ ए आयो पो, आऊ ल। अब हामी जाँदैछौँ यता है फार्ममा।
सुपारीले त
सुपारीले त
सुपारी दबाई हो नि त, दबाई सुपारी पोलेको ओरेकोमा घोटेर लगाउनुहुन्छ हर्छ।
ए हो, सुँगुरको बच्चाहरू। ल हिँड हिँड झलक, रमाइलो रहेछ फार्महरू।
सुँगुरको बच्चाहरू रहेछ हौ।
हेर्नु,
मैले आँप भेटेको हुन्छ लेन, योहरू सबै दबाई
खाऊ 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 सुपारी।
उहाँबाट हेर्नु त, उहाँ
हो।
अँ हिँड हिँड, छिटो गरेर हिँड न।
त्यसले पोलेकोमा क्या घोटेर लगाउनु।
अँ हो त, निको हुन्छ त अहिले त।
सुत्ने ठाउँ हो।
अँ आमामा हामी फार्ममा छिर्दैछौँ है।
कस्तो खालको सुँगुर।
छिर्के मिर्के। ओ आमामा सुँगुर अब चाहिँ च्याक च्याक र चुच्चु छ है यता सुँगुर। ड्रागन फ्रुट त जहाँ पनि देख्न सक्नुहुन्छ यस्तो। आमामामा ए हामी चाहिँ सुँगुर फार्मतिर छिर्दैछौँ अहिले। केरागाडी केराको फार्म पनि हो। गरायो फेरि नजाने? ल बाई बाई, उता बस ल। त्यही त तिमी नआउँदा पनि हुन्छ भनेको अघि यस्तै हो क्या, फार्मै फार्म हो। ल यहाँ चाहिँ ब्रोइलर कुखुराहरू हुर्किँदै रहेछ है। अँ सबै
यो के पो भन्छ राजु यो?
सावर सोप, सावर सोप।
टावर।
अब हामी जान्छौँ।
अर्को कहाँनिर छ, कहाँ पस्यो?
अब हामी जाने कता हो? पोलो बनाउने ठाउँमा होला। आमामा हामी त कहाँ आयौँ, हिमा त पुरा। ए मास्नु भएको अहिले चाहिँ? ए कुखुराहरूको चाहिँ यता माछाको पोखरीमा केरै केरा, केरा पनि ओभर सप्रेको हो my God. ए अब चाहिँ हामी सबै फार्महरू घुमिसक्यौँ, फर्क्यौँ हाम्रो कारमा स्पेसल। हाम्रो कारमा गयौँ है त। अब हामी रात पनि पर्यो, अब चाहिँ